आदिवासीहरूलाई 25औं आदिवासी दिवसको अवसरमा शुभकामना। आदिवासी बच्यो भने पृथ्वीको सभ्यता बच्छ। आदिवासी रहेनन् भने यो मानव सभ्यताको भविष्य छैन। चाहे ब्राजिलका अमेजनमा बस्ने आदिवासी होउन् वा चीनका आदिवासी होउन्, भारतका आदिवासी होउन्, संसारभरिका अस्ट्रेलियाका, न्युजिल्यान्डका, क्यानाडाका, युरोपका, अफ्रिकाका सबै आदिवासीहरूको संस्कृति र जीवनशैली बाँच्यो भने मानव जातिको भविष्य छ। त्यसैले आदिवासीको सबैलाई शुभकामना। दोस्रो कुरा शुभकामना सहित के भन्न चाहन्छु भने यो अवसरमा कि राजनीतिक अधिकारको लागि संघर्ष गरिएन भने संस्कृतिले मात्रै चाहिँ अधिकारको संरक्षण हुँदैन। संस्कृतिलाई मात्रै देखाउन खोजियो भने पर्यटकहरूलाई होटलमा, रेस्टुरेन्टमा नाच देखाउनमा सीमित हुन पुग्नेछ तपाईँको र हाम्रो सभ्यता। त्यति मात्रै होइन, शासकहरू चाहन्छन् कि पोसाक लगाएर टुडी खेलमा नाचुन्, गाउन् र रमाउन्, शासन चाहिँ हामी गर्छौँ सिंहदरबारमा बसेर भनेर। अब त्यो होइन, सिंहदरबारको लागि चाहिँ संघर्ष गर्नुपर्छ। छुटेको छ त्यो। पोसाक लगाएर नाचेर देश बन्दैन। तपाईहरू अगाडि नबढेसम्म देश बन्दैन। देशलाई बचाउनु भयो, अब बनाउनेतिर आफ्नो ऊर्जा खर्चिनेतिर लाग्नु पर्यो। अर्थ राजनीतिमा आफ्नो हिस्सेदारी खोज्नु पर्यो। नाच्नु राम्रो हो, रमाउनु राम्रो हो, गीत गाउनु राम्रो हो, मूर्ति बनाउनु राम्रो हो, चित्रकारिता राम्रो हो, त्यो सबै कुरा त तपाईँहरू गरि नै राख्नु भएको छ। संसारको सबभन्दा राम्रो कलाकारहरू त हुँदै हुनुहुन्छ। तर त्यो बहानामा तिमीहरू कलामा रमाऊ, राज्य चाहिँ हामी चलाउँछौँ भन्नेहरूलाई होइन, अब राज्य पनि हामी नै चलाउँछौँ भनेर भन्न सक्नु पर्यो। त्यो हो, किनभने त्यो भएन भने म्युजियममा कलाकृति रहन्छ र होटलमा पर्यटकहरूको लागि नाच देखाउनमा यो लाखे नाच, यो गुरुङ नाच, यो थारू नाच भनेर नौटङ्की गरेर बस्नुपर्ने अवस्था आउँछ। राज्य सत्तामा जानु पर्यो। राज्य सत्तामा भनेपछि प्रशासनमा जानु पर्यो, राज्य सत्तामा भनेपछि राजनीतिमा जानु पर्यो र त्यसको लागि सङ्घर्षको लागि ऊर्जा सङ्कलित गर्नु पर्यो। रिसमा, आक्रोशमा ऊर्जा नफालौँ साथीहरू, यो सङ्घर्ष लामो हुनेवाला छ। लोकसेवाबाट दिनदहाडै जुन लुट भएको छ, यो दिनदहाडैको लुट चाहिँ सुतिराख्ने हो भने यहीँ रोकिँदैन, यहाँबाट अगाडि जान्छ। समावेशिता सकिन्छ, प्रतिनिधित्व सकिन्छ, सङ्घीयता त्यत्तिकै पनि बेइमानी भएकै छ। यो कहाँ गएर टुङ्गिने हो ठेगान छैन। सानो प्वाल पारेपछि बाँध भत्किन्छ। यो भत्काउनेतिर लागेका छन्। त्यसैले सबै एक भएर लामो सङ्घर्षको लागि तयार हुनु पर्यो। र मधेसीहरूको बारेमा म एक दुई कुरा भन्न चाहन्छु। हाम्रो आदिवासी जनजातिहरूमा एक थरीमा के भयो भने मधेसीहरूको सङ्घर्ष तिनको आफ्नो मात्रै हो। नेपालमा पलस्तिन दुख्ने दुख्नुपर्छ, भेनेजुएला दुख्ने दुख्नुपर्छ, लद्दाख दुख्ने दुख्नुपर्छ, नाइजेरिया सोमालिया दुख्ने दुख्नुपर्छ, दुख्नु पर्दैन भने होइन। इन्डोनेसिया फिलिपिन्स दुख्ने दुख्नु होइन भने होइन, दुख्नुपर्छ। संसारभरिको उत्पीडितको पीडा एउटै हो, दुख्नुपर्छ। तर यही मधेस नदुख्ने भएर मधेसको उपस्थिति अघि साथीले सोध्दै हुनुहुन्थ्यो किन कम भयो भन्दाखेरि मधेसको, दलितको, जनजातिको, आदिवासीको, मुसलमान साथीहरूको, क्रिस्चियन नेपाली साथीहरूको जति उत्पीडनमा परेको 2/3 नेपाली छन्, त्यो सबै एक ठाउँमा उभिएन भने यो 1/3को शासन निरन्तर चलिरहनेछ। एउटा परिवारले 104 वर्ष शासन गर्यो, अर्को परिवारले 30 वर्ष शासन गर्यो।
केही परिवारहरू अर्को 30 वर्ष शासन गरिसके। यो परिवारबाट जनस्तरमा ल्याउने हो भने उत्पीडितहरूको सम्मिलित मोर्चा बनाएर लामो सङ्घर्षको लागि तयार हुनुपर्छ र सङ्घर्ष खुल्लम खुल्ला हुन्छ, कोठामा बसेर षड्यन्त्र हुँदैन। त्यसै भएर सडकमा छौँ भनेर चाहिँ दुःख नमान्नु होला। सङ्घर्ष सडकबाटै हुन्छ, सत्ता सडकबाटै परिवर्तित हुन्छ। षड्यन्त्रबाट गएको सत्ता परिवर्तन षड्यन्त्रमै टुङ्गिन्छ, मारिएर टुङ्गिन्छ, मारेर टुङ्गिन्छ। यो सङ्घर्ष भनेको गाना गाएर, कविता वाचन गरेर, बाजा बजाएर हुनेछ। त्यो सङ्घर्षको लागि सबैकोमा ऊर्जा मिलोस्। फेरि पनि आदिवासी दिवसको अवसरमा सबैलाई हार्दिक शुभकामना। शक्ति मिलोस्, सङ्घर्ष चालु रहोस्, ऐक्यबद्धता छ। अभिवादन।